ओम शान्ति। आज 2081 श्रावण महिनाको 17 गते बिहिबार, तदनुसार 1 अगस्त 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी पवित्र नबनेसम्म फर्केर जान सक्दैनौ। तिमी पवित्र नबनेसम्म फर्केर जान सक्दैनौ। त्यसैले बाबाको यादद्वारा, आत्माको ब्याट्रीलाई चार्ज गर, आत्माको ब्याट्रीलाई चार्ज गर, नेचुरल पवित्र बन, नेचुरल पवित्र बन। बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी पवित्र नबनेसम्म घर फर्केर जान सक्दैनौ। त बाबाको यादबाट आत्मा रूपी ब्याट्रीलाई चार्ज गर र स्वाभाविक पवित्र बन, स्वभाव बनोस् पवित्रता, त्यो नेचुरल बनोस्। प्रश्नमा छ, बाबाले तिमी बच्चाहरूलाई घर जानुभन्दा पहिला, बाबाले तिमी बच्चाहरूलाई घर जानुभन्दा पहिला कुन चाहिँ कुरा सिकाउनु हुन्छ? के सिकाउनुहुन्छ? जीवन छँदै मर्न। सुन्दा अनौठो लाग्छ, तर वास्तविक शिक्षा त यही हो नि। शरीरमा रहँदा रहँदै शरीरको अभिमानबाट पर, हैन, शरीरमै रहेर कर्म गरिरहेको छ आत्माले, फेरि संसारको सबै मोह, हैन, आसक्त यी भावबाट पर। बाबाले हामीलाई जीवन छँदै मर्न सिकाउनुहुन्छ। उत्तरमा, प्यारा बच्चाहरू, घर जानुभन्दा पहिला जीवन छँदै मर्नु छ। घर जानुभन्दा पहिला जीवन छँदै मर्नु छ। त्यसैले बाबाले तिमीहरूलाई पहिलादेखि नै देहको भानबाट पर लिएर जाने, देहको भानबाट पर लिएर जाने अभ्यास गराउनुहुन्छ, अर्थात् मर्न सिकाउनुहुन्छ, अर्थात् मर्न सिकाउनुहुन्छ। माथि जानु अर्थात् मर्नु। भगवान लिन आउनुभएको छ भनेर हामीले कसैलाई सन्देश दिन्छौँ त उनीहरू डराउँछन् नि। भगवान लिन आउने, भगवानको घर जाने भनेको त मर्ने हो भन्छन् नि। त बाबा सम्झाउनुहुन्छ, माथि जानुको अर्थ नै हो मर्नु। जाने र आउने ज्ञान अहिले तिमीलाई मिलेको छ। जाने र आउने ज्ञान अहिले तिमीलाई मिलेको छ। तिमीले जानेका छौ, हामी आत्मा माथिबाट आएका हौँ, हामी आत्मा माथिबाट आएका हौँ। यस शरीरद्वारा पाठ खेल्न, यस शरीरद्वारा पाठ खेल्न। हामी वास्तवमा त्यहाँका निवासी हौँ। हामी वास्तवमा त्यहाँका निवासी हौँ। अब त्यहाँ नै फर्किएर जानु छ। अब हामीलाई यो संसार, यो शरीर छोडेर फेरि आफ्नै घर फर्किएर जानु छ। बाबुले आउने अनि जाने दुवैको ज्ञान हामीलाई दिनुभएको छ। त शिव बाबा आउनुहुन्छ यो शरीरको अभिमानदेखि पर, हैन, यो संसारदेखि धेरै पर आत्माको घर फर्काउनको लागि। ओम शान्ति। आफूलाई आत्मा सम्झेर बाबुलाई याद गर्नमा कुनै तकलिफ छैन, अल्मलिनु छैन। यसलाई भनिन्छ सहज याद। सबैभन्दा पहिला आफूलाई आत्मा नै सम्झिनु छ। आत्माले नै शरीर धारण गरेर पाठ खेल्छ। संस्कार पनि सबै आत्मामा नै हुन्छ। आत्मा त स्वतन्त्र छ, हैन, आत्मा स्वतन्त्र छ, पाठ खेल्छ शरीरका कर्म इन्द्रियहरूको द्वारा। फेरि आत्मा यो शरीरलाई छोडेर जान्छ, हैन। शरीरको यही जन्म हुन्छ, यही अन्त हुन्छ, तर आत्मा आफ्नो घर फर्कन्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबुलाई याद गर। यो ज्ञान अहिले नै तिमीहरूलाई मिल्छ, फेरि मिल्दैन। 5000 वर्षको एक पटक मात्रै हामीलाई यो आत्माको आउने जानेको रहस्य मिल्छ, अघि पछि मिल्दैन। सतयुग, त्रेतायुग, द्वापरयुग, कलयुग, यो चारै युगमा हामीलाई यो मिल्दैन, केवल सङ्गम युगमा मात्र यो ज्ञान मिल्छ। तिम्रो यो शान्त भएर बस्ने कुरा दुनियाँले जान्दैन। अब हामी बाबुलाई याद गर्न बस्दा शान्त भएर बस्छौँ, यसको धेरै गहिरो अर्थ छ। यसलाई भनिन्छ नेचुरल शान्ति। हामी आत्मा माथिबाट आएका हौँ यस शरीरद्वारा पाठ खेल्न। हामी आत्मा वास्तवमा त्यहाँका निवासी हौँ, यो ज्ञान बुद्धिमा छ। बाँकी यसमा हट्योको कुनै कुरा छैन। शरीरलाई कुनै एउटै आसनमा राखिरहनु पर्ने यहाँ आवश्यकता छैन। यहाँ आवश्यकता छ मनलाई एउटै आसनमा राख्नुपर्ने। शरीर चले पनि केही भएन, तर मन चल्न भएन, होइन त? अब हठयोगमा के हुन्छ त? शरीरलाई नचलाइकन एउटै आसनमा राखेर हैन क्रिया गरिन्छ। यहाँ मनलाई स्थिर गर्नुपर्छ। त्यसैले बाबा भन्नुभयो यो हो हैन राजयोग, सहजयोग, यसमा कुनै हठयोगको कुरा छैन, यो बिल्कुल सहज छ। अब हामी आत्माहरू घर जानु छ, तर पवित्र नबनी जान सकिँदैन। पवित्र हुनको लागि परमात्मा बाबालाई याद गर्नु छ। याद गर्दा गर्दै पाप मेटिन्छ, तकलिफको कुनै कुरा छैन। तिमी पैदल हिँड्दै गयौ भने बाबाको यादमा जाऊ। बाबा भन्नुहुन्छ पैदल हिँड्दै तिमी जान्छौ भने बाबुको यादमा जाऊ। बाबा भन्नुहुन्छ एकदम आत्म अभिमानी अवस्थामा हैन पैदल हिँड्दै हिँड्दै हैन तिमी घन्टा, बाबाले अझ यो भन्नुहुन्थ्यो कि माथि माउन्ट आबुदेखि तलटीसम्म शान्तिवनसम्म तिमी पैदल यात्रा गर्दैछौ, तर बाबाको यादमा गर्दैछौ भने तिमीलाई थकाइको अनुभव हुँदैन। अब कर्म गर्ने समयमा पनि बाबा सम्झाउनुहुन्छ आत्मा अभिमानी भएर कर्म गर, तिमीलाई हैन थकाइको अनुभव हुँदैन। यो अभ्यास गर। जति जति आत्मा अभिमानी बन्नेको अभ्यास त्यति सजिलो जीवन जिउन, धेरै सजिलो। अहिले नै यादबाट पवित्र बन्न सक्छौ। त्यहाँ त हुन्छ नि पवित्र दुनियाँ, त्यहाँ त्यस पवित्र दुनियाँमा यस ज्ञानको कुनै आवश्यकता हुँदैन, किनकि त्यहाँ कुनै विकर्म हुँदैन। यहाँ यादद्वारा विकर्म विनाश गर्नु छ। त्यहाँ त तिमी नेचुरल रूपमा हिँड्छौ, जसरी यहाँ हिँड्छौ, फेरि अलिअलि तल उत्रिन्छौ। यस्तो होइन कि त्यहाँ पनि तिमीले यो अभ्यास गर्नुपर्छ। सतयुगमा आत्मालाई राजयोगको अभ्यास गर्नु पर्दैन। परमधाम गइसकेपछि आत्माले राजयोग गर्ने भन्ने मिल्दैन, त्यहाँ यो हुँदैन, केवल सङ्गम युगमा मात्र हो।
सङ्गम युगमा पनि किन त भन्दा हाम्रो आत्मामा धेरै जन्मको मैलो छ, विकारहरू छ, अशुद्धिहरू छ, त्यसलाई हटाउनको लागि योग गर्नु पर्यो। किन? आत्माको मैला हटाउनको लागि। हैन, अभ्यास अहिले नै गर्नु छ। अब ब्याट्री चार्ज गर्नु छ, फेरि बिस्तारै बिस्तारै ब्याट्री डिस्चार्ज हुनु नै छ। ब्याट्री चार्ज हुने ज्ञान अहिले नै एकैपटक तिमीलाई मिल्छ। सतोप्रधानबाट तमोप्रधान बन्नमा तिमीहरूलाई कति समय लाग्छ? सुरुदेखि लिएर अलिअलि गर्दै ब्याट्री कम हुँदै जान्छ। मूल वतनमा त हुन्छन् नै आत्माहरू, शरीर त हुँदैन। त्यसैले नेचुरल उत्रिने अर्थात् ब्याट्री कम हुने कुरै हुँदैन। परमधाममा आत्माहरू रहँदा त्यहाँ त सबै ज्योति स्वरूप हुन्छन्। त्यहाँ कुन आत्मामा कति धेरै शक्ति कति थोरै शक्ति भन्ने पनि भएन। आत्माको शक्ति घट्ने भन्ने पनि भएन, किनकि परमधाममा कर्म हुँदैन। आत्मा पूर्ण रूपबाट ज्योति स्वरूपमा हैन शान्त अवस्थामा अडिएर बसेको मात्रै हुन्छ। हैन, जब हामी धरतीमा आउँछौँ अनि कर्म सुरु हुन्छ, शरीर धारण गरेर कर्म गर्न सुरु गर्छौँ, तब ब्याट्री बिस्तारै बिस्तारै घट्दै घट्दै जान्छ। आत्माको शक्ति प्रयोग हुँदै हुँदै गयो, खर्च हुँदै हुँदै गयो, घट्दै गयो। मोटर चलेपछि नै ब्याट्री कम हुँदै जान्छ। मोटर रोकिएको छ भने ब्याट्री कहाँ चालु हुन्छ र? मोटर चलेपछि ब्याट्री चालु हुन्छ। हुन त मोटरमा ब्याट्री चार्ज भइरहन्छ, तर तिम्रो ब्याट्री एकैपटक अहिले चार्ज हुन्छ। जब तिमीले यहाँ शरीरद्वारा कर्म गर्छौ, फेरि कहाँ ब्याट्री कम हुँदै जान्छ र? पहिला त सम्झिनु छ, उहाँ हुनुहुन्छ सुप्रिम फादर। अब सबैभन्दा पहिला त शिव बाबालाई हामीले राम्रोसँग जान्नुपर्छ। शिव बाबा हुनुहुन्छ आत्माको पिता, सुप्रिम फादर, जसलाई सबै आत्माले याद गर्दछन्, हे भगवान भन्दछन्। उहाँ बाबा हुनुहुन्छ, हामी बच्चाहरू हौँ। यहाँ तिमी बच्चाहरूलाई सम्झाइन्छ कसरी ब्याट्री चार्ज गर्ने। आत्मा ब्याट्री जस्तै हो, अब यसलाई कसरी चार्ज गर्ने त? आत्मा शक्तिपुञ्ज हो, मन बुद्धि संस्कार अन्तर्निहित रहेको शक्तिको एउटा पुञ्ज हो आत्मा, एनर्जी हो। त्यसमा प्रकाश घट्दै घट्दै गयो, उज्यालो घट्दै घट्दै गयो, अँध्यारो बढ्दै बढ्दै गयो। अब फेरि त्यसको प्रकाशलाई पहिलाको जस्तै कसरी बनाउने त? हामी आत्माले आफूले आफैलाई कसरी चार्ज गर्ने, यो बाबा सिकाउनुहुन्छ। घुम्दा फिर्दा पनि बाबालाई याद गर्यौ भने सतोप्रधान बन्दछौ। कुनै पनि कुरा बुझेनौ भने सोध्न सक्छौ। बाबा भन्नुहुन्छ म तिमीलाई पढाउन आएको छु, यदि तिमीले कुनै कुरा बुझेनौ भने मसँग सोध्न सक्छौ। म छ बिल्कुल सहज। 5000 वर्षपछि हाम्रो ब्याट्री डिस्चार्ज हुन्छ। बाबा आएर सबैको ब्याट्री चार्ज गरिदिनुहुन्छ। विनाशको समयमा सबैले ईश्वरलाई याद गर्छन्। मानव बाढी आयो भने पनि जो भक्त छन् उनीहरूले भगवानलाई याद गर्नेछन्, तर त्यस समयमा भगवानको याद आउन सक्दैन। मित्र सम्बन्धी धन दौलत नै याद आइरहन्छ। बाढी आयो, बगाइयो, भूकम्प आयो, सबै घर भत्कियो, त्यति बेला भगवानको याद होला त? हुँदैन भन्नुहुन्छ उहाँ। धन दौलत, मेरो यति धन सम्पत्ति थियो ल गयो भन्यो, मेरो यो इष्टमित्र सम्बन्धी ल गयो भन्यो, त्यतातिर हुन्छ बुद्धि। अब बाबु भन्नुहुन्छ अन्त समयमा त यो प्राकृतिक प्रकोप त हैन कति ठुलो आउनेवाला छ। अब त्यस्तो समयमा पनि शिव बाबुको याद भइरहोस्, यसको लागि त पहिल्यैबाट अभ्यास गर। भन्न त हे भगवान भन्दछन्, तर त्यो पनि भन्न मात्र। मानिसहरूले भगवानको नाम लिन्छन् मुखले मात्र, भन्नाइमा मात्र हे भगवान भने, तर मन भगवानसँग जुटेको हुँदैन। किन हुँदैन भने भगवान कहाँ बस्नुहुन्छ, कस्तो हुनुहुन्छ भनेर उनीहरूलाई सत्य परिचय नै छैन, हैन। त्यसैले हे भगवान भन्दछन्, त्यो केवल भन्नमा मात्र। भगवान बाबा हुनुहुन्छ, हामी उहाँका सन्तान हौँ, यो त जानेकै छैनन्। उनलाई सर्वव्यापीको उल्टो ज्ञान मिल्छ। बाबा आएर झुटो ज्ञान दिनुहुन्छ। भक्तिको विभाग नै अलग छ। भक्ति अलग बाटो हो, ज्ञान अलग बाटो हो, हैन। भगवानको महिमा गर्नु, कीर्तन गर्नु, पूजा गर्नु यो अलग हो। त भगवानसँग मन बुद्धि लगेर जोड्नु यो अलग हो। हामीलाई के गर्नु छ? बाहिरबाट शान्त हे भगवान भन्नु पनि पर्दैन, पर्छ त? शिव बाबा शिव बाबा भनिरहनु पर्छ? पर्दैन। एकदम शान्त, तर मन बुद्धि शिव बाबासँग जुटोस्। त्यसैले भक्ति अलग हो, ज्ञान अलग हो। भक्तिमा ठक्कर खानुपर्ने हुन्छ। ब्रह्माको रात नै ब्राह्मणहरूको रात हुन्छ, ब्रह्माको दिन नै ब्राह्मणहरूको दिन हुन्छ। यस्तो त भन्दैनन् शूद्रहरूको दिन शूद्रहरूको रात। यो रहस्य बाबाले बसेर सम्झाउनुहुन्छ। यो हो बेहदको रात वा दिन। अहिले तिमी दिनमा जान्छौ, रात पुरा हुन्छ। यी शब्दहरू शास्त्रमा छन्। ब्रह्माको दिन ब्रह्माको रात भन्दछन्, तर केही जानेका छैनन्। तिम्रो बुद्धि अब बेहदमा गएको छ। हुन त देवताहरूलाई पनि भन्न सक्छन् विष्णुको दिन विष्णुको रात, किनकि विष्णु र ब्रह्माको सम्बन्ध पनि सम्झाइन्छ। त्रिमूर्तिको कर्तव्य के हो अरू कसैले त बुझ्न सक्दैन। उनीहरूले त भगवानलाई नै कच्छ मच्छमा वा जन्म मरणको चक्रमा लिएर गएका छन्। राधा कृष्ण आदि पनि मनुष्य हुन्, तर दैवी गुणवाला हैन। राधा कृष्ण पनि मानिस हुन् हैन, तर दिव्य गुणले भरिएका हुन्। अहिलेको मानिस पनि मानिसै हुन्, तर आसुरी अवगुणहरूले भरिएको छन्। गुण अनि अवगुणमा धेरै भिन्नता छ हैन। अहिले तिमीहरू यस्तो भन्नु छ, अर्को जन्ममा देवता बन्दछौ। 84 जन्मको जो हिसाब किताब थियो त्यो अब पुरा भयो, फेरि दोहोरिन्छ। अहिले तिमीहरूलाई यो शिक्षा मिलिरहेको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मनिश्चय गर। हैन, मूल कुरा कहाँ छ? आत्मनिश्चय गर। म ज्योति स्वरूप आत्मा हुँ, म शान्त स्वरूप आत्मा हुँ, अनुभव गर। हैन, आत्मस्मृति गर। भनिन्छ पनि हामी पाटधारी हौँ, तर हामी आत्माहरू माथिबाट कसरी आउँछौँ यो जानेका छैनन्। आफूलाई देहधारी नै सम्झिन्छन्। सानो कुराले मिस्टेक भयो। हामीले आफूलाई शरीरधारी मान्ने बित्तिकै पाँच विकार सुरु भइहाल्छ। छोड्न खोजे पनि छोड्दैन, छुट्दैन त्यो। शरीरको अभिमान छ त विकार पनि छ। आत्मा सम्झिनेको अभ्यासमा, आत्मा अभिमानी अवस्थामा बल्ल हामी निर्विकार बन्न सक्छौँ। शरीरको अभिमानमा रहेर निर्विकार बन्न सकिँदैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, आफूलाई आत्मा नै सम्झ, नत्र त मिल्दै मिल्दैन, त्यो विकार छुट्दैन भन्नुहुन्छ। अब सारा संसारमा मानिसहरूले आफूलाई शरीर नै त सम्झेका हुन्छन् नि, हैन, आफूलाई देहधारी नै सम्झिन्छन्। हामी आत्मा माथिबाट आउँछौँ, फेरि कहिले जान्छौँ? माथि जानु भनेको मर्नु, शरीर छोड्नु हो। मर्न कसले चाहन्छ? मर्न त कोही पनि चाहँदैन। बाबा मर्न सिकाउनुहुन्छ, तर दुनियाँमा मर्न त कोही पनि चाहँदैन, हैन। बाबाले हामीलाई शरीरको अभिमान छोडेर आत्मा अभिमानी बनेर शिव बाबाको यादबाट आफूलाई रिचार्ज गर्न सिकाउनुहुन्छ। यहाँ त बाबाले भन्नुभएको छ, तिमीले यस शरीरलाई भुल्दै जाऊ, देह अभिमान भुल्दै भुल्दै जाऊ, छोड्दै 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 जाऊ, भित्रबाट आत्मालाई पूर्ण रूपबाट हैन स्वतन्त्र बनाऊ। तिम्रा शरीरका अभिमानका बन्धनहरू हजारौं छन्, त्यसलाई निकाल्दै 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 जाऊ, स्वतन्त्र बना। अब यस्तो अभ्यासले आत्मा हैन शिव बाबाको यादमा शक्तिशाली बन्न सक्छ। अब अभ्यास गर्यौं भने बन्दछ, गरेनौं भने बन्दैन। यहाँ त यस्तो छ कुरा, जसले गर्यो गर्यो, गरेन गरेन, जति गर्यो गर्यो, गरेन भने छैन।
जीवन छँदै मर्न तिमीहरूलाई सिकाउनुहुन्छ, जो अरू कसैले सिकाउन सक्दैन। शिव बाबा निराकार हुनुहुन्छ, हामीलाई पनि निराकार ज्योति स्वरूप अवस्थामा अडिन सिकाउनुहुन्छ। यो कला कसैले पनि सिकाउन सक्दैन, यो भगवानले मात्रै सिकाउने कला हो। तिमीहरू आएका हौ नै आफ्नो घर जानको लागि। घर कसरी जानु छ यो ज्ञान अहिले नै मिल्दछ। तिम्रो यस मृत्यु लोकको यो अन्तिम जन्म हो। अमर लोक सतयुगलाई भनिन्छ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, हामी छिटो छिटो जाउँ। सबैभन्दा पहिला त घर मुक्तिधाम जानु छ, यो शरीर रूपी कपडा यहाँ नै छोड्नु छ। अब समय अनुसार हामीलाई पुरा भित्रबाट तयारी गर्नुपर्छ। तयारी अवस्थामा हैन, जुन समयमा पनि शरीर छोड्नु पर्यो भने नि ओके, एकदम भित्रबाट तयार भऊ। अब यसरी मैले यो शरीरलाई छोड्नलाई हैन एकदम ठिक छु भनेर त्यो भित्रको दिलले स्वीकार्नु पर्यो, अँ ठिक छु, सबै बन्धन चुडिएको हुनु पर्यो। चुडिएको छैन भने मान्दैन मन। कसको याद आउँछ? इष्ट मित्र सम्बन्धी धन सम्पत्ति पद पोजिसन, त्यसले छेक्यो। यी सबैलाई भित्रबाट निकाल। सजिलो छ? गर्न सकिन्छ कि नै? सकिएला? अभ्यास त यही हो, नछोडेसम्म त लिनै सकिँदैन नि। शरीरको अभिमान नछुटेसम्म त आत्मा अभिमानी बनेर भगवानको यादबाट शक्ति लिन सकिँदैन, हैन? अब शक्ति लिन नसकिन्जेलसम्म त मन कमजोरको कमजोरै हुन्छ। त्यसैले बाबुले हामीलाई अभ्यास सिकाउनुहुन्छ, यो शरीरको अभिमान, यो शरीर कपडा मात्र हो, तिमी ओरिजिनलमा आत्मा हौ, आत्मस्मृतिमा रहने गर, हैन, आत्मनिश्चय गर, आत्मचिन्तन गर, आत्मदर्शन गर, आफूले आफ्नै ज्योति स्वरूप आत्मालाई दर्शन गर्ने गर। मनले हैन निरन्तर भृकुटीको मध्य भागमा ज्योति स्वरूप आत्मा अनुभव गरिराख। अनि बिस्तारै बिस्तारै शरीरका जति पनि अभिमानहरू छन्, सम्बन्धप्रतिको मोह छ, धन सम्पत्तिप्रतिको घमण्ड छ, यो बिस्तारै टुट्छ। मेरो केही पनि होइन, मेरो कोही पनि छैन। भित्रबाट तिमी स्वतन्त्र हुँदै जान्छौ, बाबुको याद बढ्दै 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 जान्छ, हैन? एकदम धेरै आनन्दको अनुभव गर्न सक्छौ। अनि श्री बाबुको यादबाट आत्मालाई शुद्ध बनाउन सक्छौ। यो अभ्यास गर, यो भगवानले सिकाउने अभ्यास हो, यो अरू कोही मानिसले यसरी सिकाउँदैन। यो शरीर रूपी कपडा यहाँ नै छोड्नु छ, फेरि आत्मा जान्छ घर। जसरी हदको नाटकका पात्रहरू हुन्छन्, नाटक पुरा भएपछि कपडा त्यहाँ नै छोडेर घरको कपडा लगाएर घर जान्छन्। फिल्म खेल्ने खेलाडीहरू पनि हैन अभिनय गर्ने बेलामा डाइरेक्टरले दिएको ड्रेस लगाउँछन्, अभिनय पुरा भएपछि आफ्नो घरबाट जुन ड्रेस लगाएका थिए त्यही लगाएर घर जान्छन्, हैन त? त्यो भयो हदको नाटक। यो छ बेहदको नाटक। त्यहाँ शरीरको बाहिरी कपडा चेन्ज हुन्छ, यहाँ शरीरै चेन्ज हुन्छ। तिमीहरूले पनि अब यो चोला छोडेर जानु छ। सतयुगमा त थोरै देवताहरू हुन्छन्, यहाँ त कति अनगिनत मनुष्य छन्। त्यहाँ त हुन्छ नै एक आदि सनातन देवी देवता धर्म। अहिले त आफूलाई हिन्दू भनिदिन्छन्, आफ्नो श्रेष्ठ धर्म कर्मलाई भुलेका छन्, त्यसैले दुखी भएका छन्। सतयुगमा तिम्रो श्रेष्ठ कर्म धर्म थियो, अहिले कलियुगमा धर्म भ्रष्ट छन्। बुद्धिमा आउँछ हामी कसरी गिरेका हौँ। अहिले तिमीले बेहदका बाबुको परिचय दिन्छौ। बेहदका बाबुले नै आएर नयाँ दुनियाँ स्वर्ग रच्नुहुन्छ भन्नुहुन्छ। भगवानुवाच, यो गीताको नै शब्द हो। भगवानुवाच भनेर गीतामा लेखिएको छ। मनमना भव मध्याजी भव, यी शब्द पनि गीतामा छन्, हैन? सर्वधर्मानि परित्यज्य मामेकं शरणं व्रज, यो गीतामा छ। देहसहित देहको सबै धर्मलाई छोडेर तिमी मेरो शरणमा आऊ, यो गीतामा छ। अब यसलाई प्र्याक्टिकलमा कसले प्रयोग गर्ने त? कोही पनि मानिस छैन। उनीहरूले त कण्ठस्थ श्लोक कण्ठस्थ बनाए, सुनाइदिए, सकियो। प्रयोग कसले गर्ने त? तर बाबा हुनुहुन्छ हामीलाई सिकाउन, बच्चे तिमी हैन शरीर, शरीरको सम्बन्ध, यो संसार सबैबाट आफूलाई अलग ज्योति आत्मा सम्झ, शरीरमै रहेर अलग रहनेको अभ्यास गर। सहज राजयोगको ज्ञानको नाम राखिन्छ गीता। यो तिम्रो पाठशाला हो। बच्चाहरूले आएर पढे भने भन्दछन् हाम्रो बाबाको पाठशाला हो। जस्तै कुनै बच्चाका पिता प्रिन्सिपल छन् भने भन्दछन् मैले मेरो पिताको कलेजमा पढ्छु। कोही बच्चाको आफ्नो आमा बुवा हैन स्कुलको प्रिन्सिपल छ, कलेजको छ भने उसले म मेरै बुवाको विद्यालयमा पढ्छु भन्छ नि। उनकी आमा पनि प्रिन्सिपल छन् भने भन्दछ मेरी माता पिता दुवै प्रिन्सिपल हुनुहुन्छ, दुवैले पढाउनुहुन्छ, यो मेरा मात पिताको कलेज हो। तिमीले भन्दछौ हाम्रो मम्मा बाबाको पाठशाला हो। त्यस्तै शिव बाबासँग हाम्रो पिताको नाता पनि छ, शिक्षकको सम्बन्ध पनि छ, सद्गुरुको नाता पनि छ। हामी हाम्रै पिताको विद्यालयमा पढ्दैछौँ। दुवैले नै पढाउनुहुन्छ, दुवैले नै रुहानी कलेज वा युनिभर्सिटी खोल्नु भएको छ, दुवैले सँगै पढाउनुहुन्छ। बाबाले बच्चाहरूलाई एडप्ट गर्नुभएको हो। यो धेरै गोपनीय ज्ञानको कुरा हो। श्री बाबाले हामीलाई धर्मपुत्र बनाउनु भएको छ। हाम्रो शरीर पुरानै तर ज्ञान नयाँ। शरीर पुरानै छ तर लक्ष्य नयाँ छ। शरीर पुरानो छ, सम्बन्ध पनि पुरानै छन्, दुनियाँ पनि पुरानो छ, तर हाम्रो हैन स्मृति कहाँ छ त? याद केलाई? नयाँलाई। बाबाले कुनै नयाँ कुरा सुनाउनुहुन्न। यो त कल्प पहिला पनि सम्झाइएको थियो। हो, यति ज्ञान छ जो दिन प्रतिदिन गुह्य हुँदै जान्छ। बाबाले हामीलाई यति धेरै ज्ञान दिनुहुन्छ जो कि हरेक दिन ज्ञानको गहिराई बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। धेरै गहिराईमा हामीलाई पुग्नु छ। हेर अहिले तिमी बच्चाहरूलाई कसरी ज्ञान मिल्छ? यति सानो आत्मामा 84 जन्मको पाठ भरिएको छ। अब हामी पुराको पुरा आत्मा अभिमानी बन्नेको अभ्यास गर्छौँ भने हामीलाई सतयुगी संस्कार इमर्ज हुन्छन्। त्यो सतयुगमा हामीले कसरी खेल खेलेका थियौँ त्यो संस्कार हामीले इमर्ज गर्न सक्छौँ। त्यसको लागि एकदम शान्त चित्त अवस्थामा आत्मा अभिमानी बन्नेको निरन्तर अभ्यास हुनुपर्छ। एक दिनको अभ्यासले पुग्दैन, यहाँ निरन्तर हुनुपर्छ, नछोडिकन। एकदमै गहिरो अभ्यास। जसले अभ्यास गर्यो ऊ पछि आएर पनि अगाडि जान सक्छ। जसले अभ्यास गर्दैन ऊ धेरै वर्ष पहिला ज्ञानमा चलिरहेको भए पनि पछाडि नै पर्छ। यहाँ सुन्नु बुझ्नु यो सजिलो छ। हामीले बुझ्यौँ, सुन्यौँ पनि, बुझ्यौँ पनि, अब यो धेरै सजिलो भयो। अब प्रयोग गर्नु छ खास। त्यसैले बाबु भन्नुहुन्छ अभ्यास गर, जति अभ्यास त्यति अगाडि। अनि यति सानो आत्मामा 84 जन्मको पाठ भरिएको छ, त्यो बिल्कुलै विनाश हुँदैन। आत्मा अविनाशी छ, त्यसैले त्यसमा पाठ पनि अविनाशी छ। सबभन्दा विचित्रको चिज छ त आत्मा नै छ। आँखाले पनि नदेखिने अति सूक्ष्म ज्योति स्वरूप, तर यति ठुलो शरीरलाई चलाउने, एक जन्म मात्रै होइन, एउटा शरीर मात्रै होइन, यसले कति धेरै शरीर चलायो, अनौठो छैन त? आत्माले कानद्वारा सुन्यो, शरीर छ त्यसैले पाठ छ। शरीरबाट आत्मा अलग भएर गएपछि जवाफ मिल्दैन। शरीरबाट आत्मा अलग गियो, शरीर नष्ट भयो। अब हामीले उसलाई कति कुरा सोधे पनि उत्तर दिन मिलेन, किन भन्दा शरीर छैन, मुख छैन। अब कसैको मृत्यु भयो हैन, अब उसलाई उसका सम्बन्धीले कति कुराहरू सोधिरह्यो भने उत्तर मिल्छ त? मिल्दैन। त्यो दुईटा अलग गियो, शरीर र आत्मा अलग गियो। अहिले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू फर्केर घर जानु छ। यो पुरुषोत्तम युग आएपछि नै फर्केर जानुपर्ने हुन्छ। यसमा पवित्रता नै मुख्य चाहिन्छ। अब आत्मा अनुभव गर्न अनि आत्मामा शक्ति भर्न, शिव बाबुको यादमा अडिन सबभन्दा पहिला के चाहिन्छ? पवित्रता। सबसे पहिला चाहिन्छ पवित्रता। पवित्रता भनेको गेट हो, गेट। गेटै खुलेन भने भित्र कसरी पस्ने त, हैन? जसले जीवनमा पवित्रतालाई पालन गर्न सक्दैन ऊ गेटभित्र नै छिरेको हुँदैन। अनि बाहिर त के देखिन्छ त, के अनुभव हुन्छ त? गेटै खुलेको छैन, उसको लागि गेट खुलेकै छैन, बुझ्नुभयो? तर सधैँ उस्तै उस्तै, सधैँ उस्तै, केही पनि अनुभव नहुने, केही पनि थाहै नलाग्ने, बाबासँग भेट भएको अनुभव पनि नहुने, शक्तिको अनुभव पनि नहुने, आदत बानी स्वभावहरू पनि नफेरिने, मन पनि सधैँ भड्किरहने, मन स्थिरै नहुने, हैन? भर्खरै ज्ञान सुन्यो, मुरली सुन्यो, भर्खरै बिर्सिने, गर्छु अब त भनेर आँट गर्यो, फेरि गर्नै नसकिने। यो कारण के हो? अशुद्धि। सबै हो अशुद्धि। अशुद्धि भइन्जेलसम्म त कसरी भेट हुन्छ त ईश्वरसँग? त्यही भएर सबभन्दा पहिला छ पवित्रता। संसारले जति विरोध गरे पनि गरोस्, भगवानको महावाक्य हो, पवित्रता बिगर तिमी एक पाइला पनि अगाडि बढ्न सक्दैनौ। मन परमधाममा गएर शिव बाबासँग भेट्न सक्दैन, बिचमै रोकिन्छ। सूक्ष्मरतनसम्म उकालो लाग्न नै सक्दैन, बल्ल बल्ल कोसिस गर्छ, फेरि तल झरिहाल्छ। त्यसैले यसमा पवित्रता नै मुख्य चाहिन्छ। शान्तिधाममा त पवित्र आत्माहरू नै रहन्छन्। शान्तिधाम र सुखधाम दुवै नै पवित्र धाम हुन्। त्यहाँ शरीर हुँदैन, आत्मा पवित्र हुन्छ, त्यहाँ ब्याट्री डिस्चार्ज हुँदैन, हैन? परमधाममा रहँदा आत्माको शक्ति घट्दैन, जति हो त्यति नै रहिरहन्छ। यहाँ शरीर धारण गरेपछि मोटर चल्छ, मोटर रोकिँदा पेट्रोल कहाँ घट्छ र? अहिले तिमी आत्माहरूको ज्योति धेरै कम भएको छ, एकदम निभिहाल्दैन। फेरि आत्मा अविनाशी भएको हुनाले आत्माको प्रकाश पुरै जिरोमा आउँदैन, 1-2% भए नि बाँकी रहन्छ, पुरै निभ्दैन भन्नुहुन्छ बा, किनकि आत्मा त अविनाशी छ नि। जब कोही मर्यो भने दियो जलाउँदछन्, फेरि ननिभोस् भनेर सम्हाल गर्छन्। आत्माको ज्योति कहिले निभ्दैन, त्यो त अविनाशी छ। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। बाबालाई थाहा छ यी सबै धेरै प्रिय बच्चा हुन्, यी सबै काम चितामा जलेर भस्म भएका छन्। श्री बाबा हामीलाई देखेर दया गर्नुहुन्छ, यी मेरा आत्माहरू, यी बच्चाहरू काम विकारमा फसेर काला भएका छन्, सबै शक्तिहरू नष्ट गरेका छन्, त्यही भएर मलाई अनुभव गर्नै सक्दैनन् भन्नुहुन्छ बा। विकारले भगवानको अनुभव हुनै दिँदैन, मन एकाग्र हुनै दिँदैन, हैन? फेरि यिनीहरूलाई जगाउँछु। बिल्कुलै तमो प्रधान मुर्दा बनेका छन्, हैन? विकारमा जानेलाई बाबा भन्नुहुन्छ एकदमै अशुद्ध, मुर्दा जस्तै, केही थाहै पाउँदैन त्यसले। भगवान कहाँ हुनुहुन्छ त? अब कसरी यहाँ हुनुहुन्छ भन्ने त, कहाँ हुनुहुन्छ भन्ने त भगवान देखेकै छैन, अनुभव गर्नै सकेकै छैन। अब उसले भगवानलाई विश्वास पनि कसरी गरोस्, बिचरा अनुभवै छैन। त्यही भएर बाबा भन्नुहुन्छ बिल्कुलै तमो प्रधान मुर्दा बनेका छन्, बाबालाई चिन्दै चिनेका छैनन्, भगवानलाई चिन्दै चिन्दैन, संसारका मात्रै कुरा गर्छ, हैन? ईश्वरको कुरा बुझ्दा नि बुझ्दैन, ईश्वरलाई चिन्दा पनि चिन्दैन, किनकि आत्मा अति मैलो भन्दा मैलो बनेको छ। मनुष्य कुनै कामका रहेनन्, मानिसको माटो कुनै कामको रहँदैन। यस्तो होइन ठुला मानिसको माटो कुनै कामको हुन्छ, गरिबको हुँदैन। जोसुकै भए पनि माटो त माटोमै मिल्छ। जति धनी भए नि के भयो त, शरीर छुटेको दिन त शरीर त माटोकै हो नि, चाहे गरिब होस् चाहे धनी होस्, शरीर त माटो नै हो नि। कसैले जलाउँदछन्, कसैले चिहानमा दफन गर्छन्, फारसीहरूले कुवामा राखिदिन्छन् अनि पन्छीले मासु खान्छन्, हाडखोर गएर तल रहन्छ, ती फेरि पनि काममा आउँछन्। अब हाडखोर मात्रै बाँकी रह्यो भने त त्यसलाई फेरि केही केही काममा लगाउँछन् भन्नुहुन्छ बाबा। अब कसैले जलायो, हिन्दूहरूले के गर्छ त मृत्युपछि जलाउने हुन्छ, मुस्लिमहरूले के गर्छन् त हैन चिहानमा दफनाइदिन्छन्, क्रिस्चियनहरूले पनि दफनाइदिन्छन्, फारसीहरूले फेरि कुवामा लगेर राखिदिँदा रहेछन् हैन, त्यसको हाड मात्र बाँकी रहँदो रहेछ, फेरि त्यो हाड त काम आउँछ भन्नुहुन्छ बाबा। दुनियाँमा धेरै मनुष्य मर्छन्, अहिले तिमीहरूले त आफ्नै शरीर छोड्नु छ, अब हामीलाई कुन अभ्यास गर्नु छ? शरीर छोड्नेको। सुन्दा अनौठो छैन त? तर बाबाले सिकाउनु भएको यही कला हो, शरीरलाई छोड्ने अभ्यास गर, शरीरको अभिमान छोड, सम्बन्धको मोह छोड, हैन, अनि आफूलाई अलग आत्मा अनुभव गर, यही अभ्यास गर। यसैले तिमीले आफूमा शक्ति भर्न सक्छौ। तिमी यहाँ आएका हौ भने शरीर छोडेर फर्केर घर जान अर्थात् मर्न। त्यसैले बाबाले हामीलाई ड्रेस कुन दिनुभयो? सेतो, व्हाइट। कति मानिसहरूले सेतो ड्रेस देखेपछि कस्तो लुगा लगाएको होला, मरेको बेला लाउने जस्तो भन्छन्। अब भगवान्ले हामीलाई यही अभ्यास गराउनुहुन्छ त मर्नेको, अनि सेतो नलगाएर के लगाउने त, हैन? शरीर छोडेर तिमी घर जानको लागि नै, यही अभ्यास गर्नको लागि नै त आएका हौ। तिमी खुसीसँग जान्छौ, हामी जीवन मुक्तिमा जान्छौँ। जसले जुन पाठ खेलेको छ अन्त्यसम्म त्यही खेल्नेछ। बाबा पुरुषार्थ गराउनुहुन्छ, साक्षी भएर हेर्दै जानुहुन्छ। यो त बुझ्नुपर्ने कुरा हो, यसमा डराउने कुनै कुरा छैन। अब आत्म अभिमानी बन्नेको अभ्यास गर्ने व्यक्तिलाई डर लाग्दैन, किनकि उसको शरीरप्रति मोह हुँदैन अनि डर लागेन। उसलाई पुरा पुरा आत्म अभिमानी अवस्था हुन्छ। शरीरमा रहँदा पनि आत्माको स्मृति हुन्छ, डरै भएन नि। हामी स्वर्गमा जानको लागि स्वयंले नै पुरुषार्थ गरेर शरीर छोडिदिन्छौँ। बाबुलाई नै याद गरिरह्यौ भने अन्तमा त्यसो गति हुन्छ। यसमा मेहनत छ, सबै पढाइमा मेहनत छ। भगवानले आएर पढाउनु पर्छ, अवश्य पढाइ महान हुनुपर्छ। यसमा दैवी गुण पनि चाहिन्छ। यस्ता लक्ष्मीनारायण बन्नु छ नि। यी सतयुगमा थिए, अब फेरि तिमी सतयुगी देवता बन्न आएका छौ। लक्ष्य उद्देश्य कति सहज छ। त्रिमूर्तिमा स्पष्ट छ। यी ब्रह्मा विष्णु शङ्कर आदिका चित्र नहुने हो भने हामीले कसरी सम्झाउन सक्थ्यौँ? ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा। ब्रह्माका आठ हात 100, ब्रह्माका 8 हात 100 हात देखाएका छन्, किनकि ब्रह्माका कति धेरै बच्चाहरू छन्, त्यसैले उनीहरूले फेरि त्यो चित्र बनाइदिएका छन्। तर मनुष्य कोही यति हात भएका कहाँ हुन्छन् र? रावणको 10 शिरको पनि अर्थ छ, यस्ता मनुष्य हुँदैनन्। रावणको 10 शिर हैन, ब्रह्माजीको 100 हात भन्यो, 1000 भुजा भनेर नि लेखिदिन्छ कहीँ। देवीहरूको नि 8 हात देखाउँदछ। बाबुले भन्नुहुन्छ यति धेरै हात भएको कोही पनि हुँदैन। यसको अर्थ धेरै गहिरो छ हैन। यो भाव अर्थ बुझ्ने हो भने यसमा धेरै रहस्य छ। उनीहरूले शब्द अर्थको व्याख्या गरे। यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। बच्चाहरूले त केही पनि जानेका छैनन्, यो पनि खेल हो, यो कसैलाई थाहा छैन, यो कहिलेदेखि सुरु भएको हो, परम्परा भनिदिन्छन्। कहिलेबाट सुरु भयो त भन्दा परम्परादेखि भनिदियो, बस सक्यो। सृष्टि सुरु भएदेखि नै सुरु भएको भनिदियो। सृष्टि सुरु भएदेखि नै परम्परादेखि नै यस्तो सुरु भएको भए दुनियाँ रहन्थ्यो होला। बाबा भन्नुहुन्छ बीच मध्यकालमा आएर 5 विकार सुरु भएको। सतयुग त्रेतायुगमा केवल पवित्रताको संसार थियो हैन। अरे त्यो पनि कहिलेदेखि? त्यसैले मिठा प्यारा बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ। उहाँ शिक्षक पनि हुनुहुन्छ भने गुरु पनि हुनुहुन्छ। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। श्री बाबा हाम्रो पिता पनि हुनुभयो, शिक्षक पनि हुनुभयो, गुरु पनि हुनुभयो। यो म्युजियम आदि कसैको निर्देशनमा खोल्दछन्। यहाँ छन् नै मातपिता र बच्चाहरू, धेरै बच्चाहरू छन्। श्रीमत अनुसार खोलिरहन्छन्। मानिसहरूले भन्दछन् तिमीहरूले भगवान वाच भन्छौ भने रथद्वारा हामीलाई साक्षात्कार गराऊ। अरे तपाईँले आत्माको साक्षात्कार गर्नुभएको छ? अब कति मानिसले भन्छ नि तपाईँहरूले यसरी भगवान मान्नुहुन्छ भने हैन, भगवान आउनु भएको छ पढाउनु भएको छ भन्नुहुन्छ भने ल भगवान देखाउनुहोस् त। अब बाबु भन्नुहुन्छ उनीहरूलाई भन तपाईँले के आफ्नै भित्रको आत्मा देख्नु भएको छ भनेर सोधा। छ त? कसैको शरीर छुट्यो आफ्नै आँखाको अगाडि, उसको शरीरबाट आत्मा निस्केर गयो, निस्केको कसैले देख्यो त? त्यो अदृश्य शक्ति हो। यसलाई हामी यी बाहिरको दुई आँखाले कहिले पनि देख्न सक्दैनौँ, तर अनुभव गर्न सक्छौँ।
भगवानलाई पनि आत्माले अनुभव गर्दछ। भगवानलाई अनुभव गर्नुभन्दा पहिला आत्मा आफै अनुभवमा आउनुपर्छ। यो देखिने कुरै होइन। देखिने कुरा हुन्थ्यो भने त सबैले भेटिसक्थ्यो होला नि। भगवानको नाममा यति धेरै विवाद किन हुन्थ्यो त? धर्मको नाममा, भगवानको नाममा हैन, संसारमा यति धेरै लडाइँ झगडा, यति धेरै विवाद किन हुन्थ्यो त? हुने नै थिएन नि, सट्ट देखिने भए, भेट्टाइहाल्ने भए त। भगवान भेटिनुहुन्न, अदृश्य हुनुहुन्छ, त्यही भएर त सबसे उँचो हुनुहुन्छ। अब भगवानलाई भेट्नुभन्दा पहिला आत्मालाई राम्रोसँग अनुभव गर्न सक्नुपर्छ। आफ्नै आत्मालाई अनुभव गर्न सकेपछि आत्माले आफ्नो पितालाई आफै भेटाउँछ। हैन, यति सानो बिन्दुको साक्षात्कार तपाईले कसरी गर्न सक्नुहुन्छ? आवश्यकता नै छैन। यो त आत्माले जान्नुपर्ने हुन्छ। आत्मा भृकुटीको बीचमा रहन्छ, जसको आधारमा नै यति ठुलो शरीर चल्छ। आत्मा कस्तो विचित्रको छ, भृकुटीको मध्य भागमा रहन्छ, बाहिरबाट देखिँदैन, तर यति ठुलो शरीरलाई उसैले चलाउँछ, हैन त? मानिसहरूले भन्दछन् मस्तिष्कले शरीर चलाउँछ, तर मस्तिष्कलाई आत्माले चलाउँछ। आत्मा स्वसञ्चालित शक्ति हो, ऊ आफै चल्छ। मन, बुद्धि, संस्कार सहितको शक्तिपुञ्ज हो। आत्माले सोच्यो त्यसलाई मन भन्यौ, आत्माले निर्णय गर्यो त्यसलाई बुद्धि भन्यौ, गरेको कर्म आत्मामै भरियो त्यसलाई संस्कार भनियो। यो तीनवटै खुबी भएको आत्माले यति ठुलो शरीर चलाइदियो। निस्केपछि शरीर के भयो? कस्तो सपना जस्तै लाग्छ नि, लाग्दैन? भर्खरै त्यो व्यक्ति बोलिरहेछ, हिँडिरहेछ, हाँसिरहेछ, खाइरहेछ, क्षणभरमै आत्मा निस्केपछि के भयो त? न बोल्छ, न हिँड्छ, न डुल्छ, न खान्छ, बस सबै सिस्टम बन्द। हेर्दा हेर्दै सपना जस्तो लाग्दैन त आफ्नो सम्बन्धीको मृत्युमा? अरू मानिसहरूको मृत्युमा त त्यति वास्ता हुँदैन, आफ्नै घरको व्यक्ति मरेको छ भने कस्तो हुन्छ? सपना जस्तो लाग्दैन, होइन जस्तो लाग्छ नि, होइन? त्यो भित्र मनले मान्दैन नि, होइन होला होइन होला भन्ने लाग्छ नि। भनेपछि आत्मा निस्केर गएपछि हेर्नु त तुरुन्तै उसलाई लगेर हामी कि जलाउनै पर्यो, हटाउनै पर्यो घरबाट। अनौठो छैन? अब त्यो आत्माले शरीर चलाउँछ, यसलाई बुझ भन्नुहुन्छ बाबा। अहिले तिमीसँग न लाइटको न रत्नजडित ताज छ, दुवै ताज लिनको लागि फेरि तिमीले पुरुषार्थ गरिरहेका छौ। कल्प कल्प तिमीले बाबाबाट वर्षा लिन्छौ। बाबा सोध्नुहुन्छ पहिला कहिले मिलेका थियौ? तब भन्दछन् हो बाबा, कल्प कल्प मिल्दै आएका छौँ। किन? यी लक्ष्मीनारायण बन्नको लागि यी सबैको एउटै कुरा, यी सबैले एउटै कुरा भन्दछन्। बाबा भन्नुहुन्छ ठिक छ, शुभ बोली बोल्छौ, अब पुरुषार्थ गर। आत्मा अविनाशी छ, भगवान पनि अविनाशी हुनुहुन्छ र हाम्रो आत्माले शरीर लिने छोड्ने लिने छोड्ने खेल खेल्छ। 5000 वर्षपछि फेरि हामी बाबासँग मिलिरहेका छौँ। अब बाबा भन्नुहुन्छ आफूलाई पहिलाको जस्तै प्रकाशित गर, खुब पुरुषार्थ गर। सबै त नरबाट नारायण बन्दैनन्, प्रजा पनि त चाहिन्छ। कथा पनि हुन्छ सत्यनारायणको, उनीहरूले कथा सुनाउँदछन् तर बुद्धिमा केही पनि आउँदैन। आज जति पनि पण्डितहरू छन्, विद्वानहरू छन्, उनीहरूको काम हो कथा सुनाउने, तर उनीहरूको बुद्धिले बुझेको हुँदैन। भन्नुहुन्छ शिव बाबा, नबुझिकन जे लेखेको छ त्यही सुनाइदिए, यथार्थमा उनीहरूले अनुभव गरेका हुँदैनन् भन्नुहुन्छ भगवान, हैन? तिमी बच्चाहरूले सम्झिन्छौ त्यो शान्तिधाम निराकारी दुनियाँ, फेरि त्यहाँबाट सुखधाम जान्छौ। सुखधाममा लिएर जाने एउटै बाबा हुनुहुन्छ। तिमीहरूले जसलाई सम्झाउँछौ उनीहरूलाई भन अब फर्केर घर जान्छौ। आत्मालाई आफ्नो घर त अशरीरी बाबाले नै लिएर जानुहुन्छ। अहिले बाबा आउनुभएको छ, तिमीलाई उहाँलाई चिनेका छैनन्। बाबा भन्नुहुन्छ म जुन तनमा आएको छु उनलाई पनि चिनेका छैनन्। रथ पनि त छ नि, हरेक रथमा आत्मा प्रवेश गर्छ। कसैको आत्मा भ्रिकुटीको बीचमा र सबैको आत्मा भृकुटीको बीचमा रहन्छ। बाबा आएर भृकुटीको बीचमा बस्नुहुन्छ। सम्झाउन त धेरै सहजै सम्झाउनुहुन्छ। पतित पावन त एउटै बाबा हुनुहुन्छ। बाबाका सबै बच्चाहरू समान छन्, त्यसमा हर एकको आफ्नो पार्ट छ। अब आत्मा समान अवस्थामा परमधाममा रहन्छ।
परमधाममा रहँदा आत्मा कस्तो देखिन्छ? सबै उस्तै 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 समान देखिन्छ, किनकि परमधाममा आत्मा रहँदा ज्योति स्वरूप अवस्थामा रहन्छ। अब धरतीमा खेल खेल्दा आत्माको कर्म अनुसारको नम्बर हुन्छ। कोही राजा महाराजा भयो, कोही दास दासी भयो, कोही सतयुगबाट खेल खेल्यो, कोही त्रेताबाट, कोही द्वापरबाट, कोही कलियुगमा मात्र, हैन। किनकि यो संसार कर्म अनि कर्मको फल अनुसार चल्छ। तर परमधाममा आत्मा भगवानको पासमा रहँदा आत्माहरू सबै समान अवस्थामा हुन्छन्। यसलाई पनि हामीले बुझ्नु पर्यो। अब भगवानले हेर्दाखेरि संसारको सबै मानिसहरूलाई आत्माकै नजरले हेर्नुहुन्छ त समान देख्नुहुन्छ, हैन। तर कर्म क्षेत्रमा हामी सबै समान त छैनौँ, कर्मले भिन्नता गर्यो, हैन। यसमा कसैले हस्तक्षेप गर्न सक्दैन। कर्म अनुसारको फलमा कसैले पनि हस्तक्षेप गर्न सक्दैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस शरीर रूपी कपडाबाट ममत्व निकालेर, यस शरीर रूपी कपडाबाट ममत्व निकालेर जीवन सधैँ मर्नु छ। आज बाबा के भन्नुभयो? मर्न सिक। कसरी मर्ने सिक्ने त? मरेपछि त शरीरबाट आत्मा अलग भएपछि त सबै सकियो। शरीरमा रहँदै मृत्युको अनुभव गर। यस्तो नै हुन सक्छ? हुन्छ। यही हो सिक्ने। शरीरमा छ तर मृत्यु जस्तै। त्यसको लागि शरीरको अभिमान, सम्बन्धको मोह, संसारको आकर्षण, यी सबैका बन्धनलाई टुटाएर आत्म अभिमानी अवस्थामा निरन्तर रहनेको भित्री मेहनत गर्ने बच्चा शिव बाबाको यादको शक्तिले शरीरमा रहेर पनि नरहे जस्तै गरेर जीवन चलाउँछ। उसलाई यो दुनियाँको कुनै पनि चिजले उसलाई छुँदैन, न दुःखले न सुखले, न आफन्तीले न विरोधीहरूले। अब कोही विरोधीले बेस गरी गाली गरिरहेछ, उसलाई केही हुँदैन। कोही आफन्तीले धेरै माया गरिरहेछन्, तिमी त मेरो हौ, तपाईँ त आफ्नो हुनुहुन्छ भनेर केही नै हुँदैन उसलाई। उसलाई भित्रबाट के छ, म कसैको नि होइन, बुझ्नुभयो? उसलाई यो शरीरको, यो संसारको आकर्षणले केही छुँदै छुँदैन। संसारमा के के चिजहरू छन् नि, यसले उसलाई छुँदैन, हैन। उसको ध्यान त केवल परम ज्योति परमात्मामा मात्र रहन्छ। उसको मन केवल भगवानसँग रमाउँछ, अरू कसैसँग पनि उसलाई कोही न लेना न देना, केही छैन। मृत्यु जस्तै भएन त। जस्तो मृत्युमा हामीले सबै कुरा छोड्छौँ, भए पनि छोड्छौँ, जबरजस्त छोड्छौँ, त्यहाँ कसैले केही हस्तक्षेप गर्नै पाउँदैन। मृत्यु भएपछि त्यो आत्मा फर्केर आउँदैन त्यो शरीरमा, जबरजस्ती छोड्नै पर्छ। तर यहाँ राजयोगले के भन्छ, खुसीले छोडा, बुझेर छोडा, रहस्यलाई बुझेर खुसीले आफूलाई रिचार्ज गर्नको लागि, आफूमा शक्ति भर्नको लागि खुसी खुसी छोडा। तर त्यो मृत्युभन्दा पनि यो मृत्यु मिठो हुन्छ, एकदम मिठो, किनकि यहाँ खुसीले छोड्ने हो। आफूलाई शक्तिशाली बनाउनको लागि पुरानो संसारको आसक्तिलाई छोड्ने हो। यो मिठो भएन त। तर बाबु भन्नुहुन्छ, यस शरीर रूपी कपडाबाट ममत्व निकालेर शरीर छँदै मर्नु छ, अर्थात् आफ्नो सबै पुरानो हिसाब किताब चुक्ता गर्नु छ। अब यो तब हामी गर्न सक्छौँ जब हाम्रो पुरानो हिसाब पुरा हुन्छ, चुक्ता हुन्छ। पुरानो हिसाब चुक्ता नभइन्जेलसम्म हामी चाहेर पनि मृत्युको अनुभव गर्न सक्दैनौँ। कस्तो हुने रहेछ ल त अनुभव गरौँ भने बसे पनि मनले मान्दिन्न। मनले के भन्छ, तेरो हिसाब तिर्न छ, जा उता गएर तिर भन्छ। त धेरैजनासँग बाँधिएको छस्, कसरी उम्किन सक्छस् भन्छ भित्रबाट। त्यसैले पहिला हिसाब तिर, पुरा गर। अब हिसाब कसरी पुरा गर्ने त? योग शक्तिबाट।
यो धेरै रहस्ययुक्त ज्ञान हो जो भगवानले सिकाउनुहुन्छ। दोस्रो पोइन्टमा डबल ताजधारी बन्नको लागि, डबल ताजधारी बन्नको लागि पढ्ने मेहनत गर्नु छ। डबल ताजधारी बन्नको लागि पढ्ने मेहनत गर्नु छ। दैवी गुण धारण गर्नु छ। दैवी गुण धारण गर्नु छ। जस्तो लक्ष्य छ, शुभ बोली छ, त्यस्तै पुरुषार्थ गर्नु छ। तिमीले जसरी लक्ष्य लिएका छौ, राम्रो बोल्छौ, मलाई बन्नु छ बाबा, म बन्छु भन्छौ, त्यसै अनुसार पुरुषार्थ गर भन्नुभयो बाबा। त्यस्तै पुरुषार्थ गर्नु छ। आजको वरदानमा अकल्याणको संकल्पलाई समाप्त गरेर, मनमा जन्मिने अकल्याणका संकल्पलाई समाप्त गरेर अपकारीहरूमाथि उपकार गर्ने, अपकारीहरूमाथि उपकार गर्ने ज्ञानी आत्मा भव, ज्ञानी आत्मा भव। विस्तारमा, कसैले तिम्रो दिनौँ ग्लानी गरोस्, कोही व्यक्तिले या कुनै समूहले तिमीलाई दिनदिनै गाली गरोस्, अकल्याण गरोस्, गाली गरोस्, तैपनि उसप्रति मनमा घृणा भाव नआओस्। अब यस्तो हुन्छ, कसैले दिनकै गाली गरेछ, तपाईँको मनमा उसको प्रति अशुद्ध भावना आउन भएन। यस्तो भएछ त? भएको छैन, हैन। मनमा अशुभ भावना जन्मिसक्छ अनि बल्ल हामीले के भन्छौँ, ओहो सोच्न नआउने थियो, कताबाट सोचिहालेछु भन्छौँ, हैन। पछि मात्रै याद आउँछ। उति बेला के हुन्छ त, मनले अशुभ सोचिसक्यो, गाली गरिसक्यो। अझै कतिले त दिनभरि गाली गरेर बसिरहन्छन् मनमा नै, मुखले भन्न नसक्ने, मनले गाली गरेछ गरेछ गरेछ। अब त्यसको मन सफा होला त? होला त? अब आफैलाई हेर्ने हो यो कुरामा, अरूलाई हेरेर मिल्दैन, हैन। अपकारी माथि पनि उपकार, यही ज्ञानी आत्माको कर्तव्य हो। जसरी तिमी बच्चाहरूले बाबालाई 63 जन्म गाली गर्यौ, तैपनि बाबाले कल्याणकारी दृष्टिद्वारा देख्नुभयो, त्यसैले बाबालाई अनुसरण गर। ज्ञानी आत्माको अर्थ हो नै सबैप्रति कल्याणको भावना, सबैको प्रति कल्याणको भावना राख्न सक्नु, यसैलाई ज्ञानी भनिन्छ। कसैले अति धेरै गाली गरिरहेछ, अपमान गरिरहेछ, अप्ठ्यारो पारिदिरहेछ, हैन, उसलाई पनि कल्याणकै भाव जन्मियोस्। अकल्याण सङ्कल्प मात्र पनि नहोस्, त्यो एकदम प्योर आत्मा भयो। जस्तो नराम्रो व्यवहार गर्नेलाई पनि राम्रो नै सोच्न सक्नु, मनले पनि नराम्रो नसोच्नु, यसलाई भनियो अति शुद्ध आत्मा। अशुद्ध आत्माले त नराम्रो सोचिहाल्छ। हाम्रोमा थोरै थोरै अशुद्धि छ भने थोरै थोरै नराम्रो सोचेका हुन्छौँ, धेरै नै अशुद्धि छ भने धेरै नै नराम्रो सोचेका हुन्छौँ, हैन। अब सम्मान गर्नेलाई त सबैले राम्रो सोच्यो, अपमान गर्नेलाई पनि राम्रो सोच्न सक्यो भने बल्ल बाबा भन्नुहुन्छ तिमी शुद्ध भयौ भन्नुहुन्छ। स्लोगनमा मनमना भवको स्थितिमा स्थित रह्यौ भने, मनमना भवको स्थितिमा स्थित रह्यौ भने अरूको मनको भावलाई जान्नेछौ, अरूको मनको भावलाई जान्नेछौ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी पवित्र नबनेसम्म फर्केर जान सक्दैनौ, त्यसैले बाबाको यादद्वारा आत्माको ब्याट्रीलाई चार्ज गर, नेचुरल पवित्र बन। सबसे पहिला शिव बाबासँग भेट हुनुभन्दा पहिला हामीलाई पवित्रता चाहिन्छ। आत्मा अनुभूति गर्नको लागि पवित्रता चाहिन्छ। बाबा भन्नुहुन्छ तिमी नेचुरल पवित्र बन अनि तिमी मसँगै घर फर्किन सक्नेछौ। अच्छा, आज सद्गुरुवार